हामी जुतेसुलीबाट मोहनन्याल सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छौँ, किसानका समस्या तपाईँ सुनिदिनुहोस्। किसानको समस्या सुन्नुभयो भने
हामीले बँदेललाई खुवाउनुपर्छ। गोरु पनि हाम्रा केलाले अघाइरहेछन्। हाम्रा 50 घडी केला बर्खामा सडेका हुन्छन्। हामीलाई बाटो छैन, पानी छैन।
यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ। अब अलिकति बाटो सुविधा भइदिए भए सुन्तलाले भाउ पनि पाउँथ्यो। हामीलाई यहाँबाट लम्कीसम्म लिनलाई धेरै धेरै गाह्रो छ।
उहाँ चन्द्र साई। हामी जुतेसुलीमा आइपुग्यौँ। साईका दुई बुढाबुढी नै बारीमा काम गरिरहनु भएको थियो। चन्द्र साईले करिब 20 रोपनी जमिनमा सुन्तला खेती गर्दै आउनु भएको छ। उहाँले मनलाइट एग्रो तथा पशुपन्छी पालन कृषि फर्म सञ्चालन गर्नुभएको छ। साईले धेरै गुनासो पोख्नुभयो, यहाँ सडक छैन, यहाँ यातायातको सुविधा छैन। हामीले धेरै सुन्तला उत्पादन गर्यौँ, तर सुन्तला बारीमै कुहिन परेको छ, किनभने त्यहाँ सडक पुगेको थिएन। अहिले मोहन्याल गाउँपालिकाले त्यहाँ सडक विस्तारको काम गरिराखेको छ। किसानहरूलाई चाहिँ थोरै भए पनि राहत पुग्नेछ। उहाँले अमिलो जातका फलफुलको खेती गर्दै आइरहनु भएको छ। नेपाल सरकारले भारतबाट चाहिँ तरकारी फलफुलहरू आयात गर्छ। आफ्नै ठाउँमा आफ्नै देशमा चाहिँ यसरी चाहिँ उहाँको फलफुल चाहिँ बारीमै कुहिएको छ। यसतर्फ सरकारले ध्यान दिने कि नदिने? सडक विस्तार भएको थिएन। हामीले बारम्बार मोहन्याल गाउँपालिकालाई बारम्बार झकझकाइरहेका थियौँ। आज ट्र्याक खोलिँदैछ, सडक बन्दैछ। अब उहाँहरूलाई केही नभए पनि अलिकति भए पनि राहत हुनेछ, सडक विस्तार हुनेछ। उहाँहरूको सुन्तलाले, उहाँको फलफुलले र उहाँको कृषि उपजले चाहिँ अब बजारीकरण पाउनेछ, बजारको व्यवस्था हुनेछ उहाँहरूले। नत्र भने हिजोका दिनमा उहाँको उत्पादन हुन्थ्यो, उहाँले उत्पादन गर्नुहुन्छ, वर्षैभरि मेहनत गर्नुहुन्छ, तर उहाँको जुन उत्पादन गरेको थियो त्यो बारीमै कुहिएको थियो भनेको उहाँको बिना अर्थ चाहिँ उहाँको मेहनत खेर गइरहेको थियो। अब केही नभए पनि स्थानीय सरकारले यसतर्फ चाहिँ ध्यान दिनपर्छ। आफ्नो पालिकाले आफ्नो क्षेत्रका किसानहरूको लागि चाहिँ सडक विस्तारदेखि लिएर सिँचाइदेखि लिएर अन्य सेवा सुविधाहरू चाहिँ कसरी किसानलाई चाहिँ सहजीकरण गर्न सकिन्छ यसतर्फ ध्यान दिनपर्छ। मोहन्याल गाउँपालिकाले सडक मात्रै विस्तार गरेको छ, यसको लागि हामी मोहन्याल गाउँपालिकालाई धन्यवाद पनि दिन चाहन्छौँ। आज सडक विस्तार गर्नुभयो, भोलिका दिनमा मोहन्याल गाउँपालिका यहाँ किसानहरूलाई चाहिँ सिँचाइको सुविधा पनि उपलब्ध आवश्यक छ, यहाँ सिँचाइको पनि आवश्यकता छ, उहाँहरूलाई चाहिँ सिँचाइको पनि व्यवस्था गरिदिनु होला। हामी जुतेसुलीबाट मोहन्याल सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छौँ, किसानका समस्या तपाईँ सुनिदिनुहोस्। किसानको समस्या सुन्नुभयो भने तपाईँकै क्षेत्रमा चाहिँ यहाँ तपाईँको अन्न उत्पादन हुन्छ। यहाँ यो सुन्तला देखिराख्नु भएको छ बारीमा, उहाँको सुन्तला यसरी खेर नजाओस्, तपाईँहरूले समयमै ध्यान दिएर उहाँहरूलाई बजारीकरणको व्यवस्था गरिदिनु होला। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ।
अब जतिको हामीसँग दुःख धेरै छ, हाम्रो परेसान आउँदैन, हाम्रो मिहिनेत, हाम्रो 50 घडी केला बारीमा सडेको छ, अब चल्लाले खाएका छन्। हाम्रो गुनासो बाटो छैन, केही छैन। महिलाले मिहिनेत गरेको खड गएको छ, यहाँबाट बोकेर लम्की जान लिनुपर्छ। यतिले दिए देऊ, नदिएपछि फिर्ता ल्याऊ भनेपछि हामीले 20 रुपियाँ दर्जन पनि केला दिएर आउनुपर्छ। हामीले बँदेललाई खुवाउनुपर्छ। गोरु पनि हाम्रा केलाले अघाइरहेछन्। हाम्रा 50 घडी केला बर्खामा सडेका हुन्छन्। हामीलाई बाटो छैन, पानी छैन। हामी महिलालाई कुनै चिज सुविधा छैन विकट ठाउँमा।
तपाईँको तराईको मान्छेहरूले तपाईँको भारतको सुन्तला किनेर खाएको छ, आफ्नै छिमेकी पालिका, आफ्नो पालिकासँग जोडिएको स्थानीयहरूले तपाईँको राजकाँडा यो जुतेसुलीको सुन्तला खान पाएको छैन।
जुतेसुलीको सुन्तला खान पाएको छैन। कोही आउने मान्छे डोकामा बोकेर लिन्छन्, ओ तपाईँको सुन्तला त महँगो बेच्नुभयो भन्छन्। हामीले पसिना बगाएर गाउँमा लिन्छौँ, गाउँमा लिएपछि थप देऊ भन्छन्, अर्को भन्छन्। हाम्रो आफ्नो मिहिनेत आउँदैन। हामीले भ्याट तिर्नुपर्छ, राजस्व तिर्नुपर्छ, दबाई किन्नुपर्छ, मल किन्नुपर्छ। हामीलाई त्यति नै आउँदैन। बाढीथि आएको मान्छेलाई हामी मालिकहरू त्यसै हामी घाटामा छौँ, मालिकको मिहिनेतै आउँदैन।
तपाईँ यो कहाँ जाँदै हुनुहुन्छ अहिले?
हामी हजुर, हामी जुतेसुली जान लागेको। यस्तो बाटो छ अप्ठ्यारो, हिँडी नसक्ने छ, यस्तो गाह्रो छ। सुन्तला लिनलाई हामीलाई धेरै तनाव छ।
यही बाटो हिँडेर जानुहुन्छ?
हजुर, यही बाटो हो हिँडेर जाने। अनि अब त्यहाँ गएपछि सुन्तलाले भाउ पनि पाउँदैन। यस्तो अप्ठ्यारोमा हिँड्नुपर्छ। अब अलिकति बाटो सुविधा भइदिए भए सुन्तलाले भाउ पनि पाउँथ्यो। हामीलाई यहाँबाट लम्कीसम्म लिनलाई धेरै धेरै गाह्रो छ। यो बाटो सुधारे भइदिए भए हामीलाई धेरै सजिलो पर्थ्यो होला सायद सुन्तला बेच्नलाई, लिनेलाई पनि। बाटो बन्दैछ भन्छन्, खै अब भर्खर भर्खर सुरुवात छ, कहिलेसम्म अब हुन्छ, हामी आशामा छौँ बाटाको लागि। अब धेरै गाउँ जनताले पनि आशा गरेकै छ, खुसी छौँ हामी बाटो बन्छ भनेर, हाम्रो सुन्तलाले भाउ पाउँछ भनेर। लम्कीबाट गाडी आएदेखि त हामीलाई धेरै सुविधा हुन्थ्यो सुन्तलालाई बजारतिर लगेर बेच्नलाई।
हजुरको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर साई हो।
ए हजुर, तपाईँ अहिले बारीमै देखिनुहुन्छ, हामी आयौँ तपाईँ बारीमै हुनुहुन्छ। यहाँ के के लगाउनु भएको छ हजुरले?
यहाँ सुन्तला, केरा अनि अमिलो, कागती, अमिलो जातको फलफुलहरूलाई विशेष प्राथमिकता दिएका छौँ।
हजुर, तपाईँको सडकको अवस्था एकदम दयनीय छ। हामी त्यो बाटो हिँड्दै आउँदा तपाईँलाई करिब राजकाँडाबाट यहाँ आउन तपाईँलाई आधा घन्टा लाग्दो रहेछ। अनि उहाँहरू सुन्तला किन्न आउनु भएको छ। यो कसरी तपाईँहरूले चाहिँ यो सुन्तलालाई चाहिँ बजारीकरण गरिराख्नु भएको छ, यो बिक्री गर्नु भएको छ, सहज असहज के छ यो सडकले गर्दा?
यो सडकले गर्दा त हामीलाई धेरै असहज छ र हामीले अब यस्तै उहाँहरू यस्तो बाटो छेल्दै दुःख गर्दै आउनुभयो भने थोरै लानुहुन्छ, नभए त अब आउनु भएन भने हामीले त अब बाटो बजारसम्म सहज गाडीमा लैजाने बाटो छैन र यदि बाटो भइदिएको भए त बजारसम्म पनि पुग्थ्यो होला।
हजुर,
त्यस्तै अब गाउँ
कति खेती गर्नु भएको छ हजुरहरूले यहाँ सुन्तला खेती?
सुन्तला खेती अहिले मेरो यहाँ 20 रोपनी जति छ।
ए, 20 रोपनीमा खेती गरिराख्नु भएको छ। यो वार्षिक आम्दानी यो सुन्तला खेतीबाट चाहिँ तपाईँको कति हुने गरेको छ अहिलेसम्म?
अहिले खास आम्दानी दिने रुखहरू त त्यति छैन र अब मेरो केही पछिको अब जो 4-5 वर्षको लाग्छ, 5 वर्ष लाग्छ फल्न र 5 वर्षपछि अब कम्तीमा राम्रै होला भन्ने सोचिराखेको छु।
हजुर, ए,
तर अहिले त अब खालि यसलाई व्यवस्थापन गर्न बिउ मल किन्नलाई मात्रै पुग्छ भ्याउँछ।
एकदम विकट छ, यहाँ सडक पुगेको छैन। समस्याहरू के छ हजुरहरूले चाहिँ यो सुन्तला खेती गर्दै गर्दा अहिले चाहिँ?
यहाँ सिँचाइको समस्या छ र यसलाई अब फल र फुल दिने समयमा पर्याप्त मात्रामा सिँचाइ चाहिन्छ र अब यहाँको स्रोत अनुसार यसले अब खानेपानी मात्रै छ, यो सिँचाइ गर्न पुग्दैन र सिँचाइ अब यहाँ लिफ्ट गर्नुपर्ने अवस्था छ।
हजुर,
धेरै जस्तो ठाउँमा यहाँ लिफ्ट छ, अब मूलहरू त्यस्तो छैनन् र जति छ डाउनतिर चाहिँ पानीका स्रोतहरू छन्, त्यसलाई लिफ्ट गरेर अनि यहाँ चाहिँ मैले त्यसलाई कलेक्सन गरेर पोखरी बनाएर अनि त्यसरी सिँचाइ गर्ने भन्ने प्रयासमा मैले धेरै धाएँ यसमा र अहिलेसम्म प्रदेश सरकारले पनि गरिदिएको छैन र पालिका सरकारले पनि अब यसमा ध्यान दिएको छैन।
यो तपाईँहरूको सडकको समस्या हामीले त्यो गुनासो सुनेपछि हामी पालिकामा गएका थियौँ। त्यहाँ पालिकामा अध्यक्ष उपाध्यक्षसँग हामीले यो सडकको कुरा राखेका थियौँ। हिजो साँझबाट तपाईँको सडक विस्तारको काम पनि सुरु भएको छ। के भन्नुहुन्छ, अब सहज हुन्छ तपाईँहरूलाई?
अब सडक विस्तार भयो भने त केही सहज नै हुने हो।
हजुर,
र अब यहाँको समस्या के छ भने अब त्यस अहिले बनाइयो, फेरि हिउँदमा पानी पऱ्यो भने बिग्रिहाल्छ र अब बर्सातमा त यहाँ बाटो नै गाडी नै चल्दैनन् र अब यसलाई प्रत्येक वर्ष सफाइ गरिरहनु पर्ने, प्रत्येक वर्ष त्यो भनसन गरिरहनु पर्ने भन्दा पनि बाटोलाई अलिकता नालीहरू बनाएर अनि यसो भलहरू निकासहरू दिएर अलि स्ट्यान्डर्ड बनाइदिएको भए अझ चाहिँ राम्रो हुने थियो।
हजुर, हजुर।
अब बाटो त बनाइयो भन्ने भयो, अब एक दुईवटा भल आयो भने फेरि उस्तै भइहाल्छ, बिग्रिहाल्छ।
अब यस्तो सडकको कारणले गर्दा तपाईँहरूको यो सुन्तला यहाँको राजकाँडाको स्थानीयले खरिद गर्यो भने चाहिँ तपाईँहरूको बिक्री हुने होइन भने बारीमै कुहिने समस्याहरू जस्तो कुरा आयो।
त्यही हो। अब बोकेर लैजाउँ भने त यो डोकामा बजार लिएर त्यही एक दिन जानु पऱ्यो, एक दिन बेच्नु पऱ्यो, एक दिन 3 दिन लाग्छ। 3 दिनमा त यो लगेको खर्चै पो आउँदैन। त्यही भएर समस्या चाहिँ हाम्रो अब बजारीकरणमा यातायातको असुविधा छ र सिँचाइको असुविधा छ र यी यातायात र सिँचाइ भइदियो भने र अब बिजुली लाइन आयो भने हाम्रो तलको पानीहरू, डाउनको पानीहरू लिफ्ट गरेर बिजुली पनि पुगेको छैन र यसको लागि अब बिजुलीको पनि अति आवश्यक छ हाम्रो यहाँ सिँचाइ उपलब्ध नभएपछि।
अहिलेसम्म बिजुली पुगेको छैन। हजुर, यो पालिकाले, स्थानीय सरकार पालिकाले चाहिँ तपाईँहरूको लागि चाहिँ के गरिदिएको भए, किसानहरूको लागि चाहिँ के गरिदिएको भए किसानलाई अझै राहत हुने थियो खासमा?
हामीलाई स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले जो कार्यक्रमहरू बनाइएको छ र यो कार्यक्रमहरू जति अब 50% भन्ने हुन्छ कि, तर 50% भनेर कार्यक्रम दिन्छ, अझ त्यसैमा पनि त्यसमा कर काटिन्छ होइन।
हजुर, हजुर, हजुर,
अनि हामीले त्यो जो सुरुदेखि सूचना विज्ञापनदेखि लिएर पछि लास्टसम्म कार्यक्रम गराउँदा हाम्रो 80% चाहिँ लगानी किसानको र 20% मात्रै सरकारको हुन्छ।
हजुर।
तर यो कार्यक्रम 50% नभएर लक्षित वर्गका सरकारले चाहिँ 100% नै कार्यक्रम चाहिँ लागू गरिदिनुपर्छ भन्ने छ।
भनेको वास्तविक किसानको हो, किसानको पहिचान भएन, अनुदान त पालिकाले दियो तर वास्तविक किसानले पाएन भन्न खोज्नुको।
दियो वास्तविक किसानका अनुदान जानुपर्छ र लगानी जो 50% भन्ने कार्यक्रमलाई बदर गरेर 100% कार्यक्रम चाहिँ लागू गर्नुपर्छ। त्यो भयो भने किसानहरूलाई राम्रो हुने थियो।
हजुर,
र कार्यक्रम त बनाएको छ, अब 50% भन्छ, अब सबै प्रोसेसिङ यताउति गर्दा गर्दै किसानले 80% लगानी गर्नुपर्ने, सरकारले 20% गर्नुपर्ने, बरु किसानको लगानी कम र सरकारले अलिकति केही राहतहरू गरिदिनु पर्थ्यो भन्ने।
हजुर।
अहिले हाम्रो अब बाटोको ट्र्याक खनेर अब सरसफाइको काम चाहिँ भर्खर सुरु भएको छ। अलिक केही बाइकहरू घरसम्म गाडीहरू आउलान् भन्ने चाहिँ आश गरेका छौँ। र आगामी कार्यक्रमहरूमा सरकारले र स्थानीय सरकारले चाहिँ जस्तै फलफुल खेती गर्नेहरूलाई बोट बिरुवाहरू, पशुपालन गर्नेहरूलाई पशु सम्बन्धीको सुलभ कार्यक्रम चाहिँ दिएर किसानहरूलाई अलिकति राहत उपलब्ध गरिदिएको भए पनि थियो। अनि सिँचाइ, विद्युत र सडक चाहिँ यी मुख्य कुराहरूमा चाहिँ स्थानीय सरकारले।
तपाईँको कृषि फार्ममा चाहिँ तपाईँले के के लगाउनु भएको छ?
मेरो कृषि फार्ममा सुन्तला, केरा, अमिलो, कागती, अनि त्यसपछि अदुवा र यो बेसार, यसो मसला बाली पनि गरी लगाएको छु।
पशुपालनतिर चाहिँ केही छ?
पशुपालनमा गाई र बाख्रा छ।
गाई बाख्रा।
गाई बाख्रा कुखुरा सब छ।